नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको महासमिति बैठक शुक्रबारबाट सुरु, करिब 1 करोड खर्च हुने अनुमान। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अघि बढाउन सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। पत्रकारलाई रोकेको विषयमा आफू अनभिज्ञ रहेको सभापति श्रेष्ठको प्रतिक्रिया। नेपाल इन्जिनियर्स एसोसिएसनको निर्वाचन आजबाट काठमाडौँ लगायत 7वटै प्रदेशमा सुरु। प्रगतिशील र लोकतान्त्रिक समूह प्यानल सहित प्रतिस्पर्धामा। न्यायका लागि मेलमिलाप विषय महत्त्व बोकेको कार्यक्रम छिट्टै नाइस टेलिभिजन मार्फत प्रसारण हुँदै वर्षौंदेखि पछि पारिएका समुदायको आवाजलाई राज्य समक्ष पुर्याउने प्रतिबद्धता। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शुक्रबार भएको खेलमा मनाङ र नेपाल पुलिस क्लब विजयी। अब न्युज अपडेट विस्तारमा। संघीयता अनुसार पार्टीको विधानलाई परिमार्जन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको महासमिति बैठक शुक्रबारबाट सुरु भएको छ।
महासमिति बैठकको पहिलो दिन महासमिति सदस्यहरूलाई ललितपुर स्थित केन्द्रीय कार्यालय सानेपाबाट नाम दर्ता एवं स्वागत गरिएको छ। त्यस्तै सहभागी प्रतिनिधिलाई शुक्रबार नै काङ्ग्रेस केन्द्रीय कार्यालयमा केन्द्रीय समितिले पारित गरेको राजनैतिक साङ्गठनिक दस्तावेज वितरण गरिएको छ। महासमिति बैठकको उद्घाटन भने भोलि शनिबार हुनेछ। उद्घाटन लगत्तै बन्द सत्र सुरु हुने काङ्ग्रेसले जनाएको छ। महासमिति बैठक पुस 3 गतेसम्म चल्नेछ। महासमिति बैठकमा 240 निर्वाचन क्षेत्रबाट निर्वाचित महासमिति सदस्य, केन्द्रीय सदस्य तथा भातृ र शुभेच्छुक संस्था, विदेश स्थित जनसम्पर्क समितिका प्रतिनिधि, मनोनित निवर्तमान केन्द्रीय सदस्य तथा पर्यवेक्षक गरी झन्डै 1600 प्रतिनिधि सहभागी हुनेछन्। उद्घाटनपछि प्रारम्भ हुने बन्द सत्रमा पार्टीको केन्द्रीय समितिमा प्रस्तुत भई छलफल भएका विभिन्न 5 दस्तावेज पेश हुनेछन्। बैठकमा उपसभापति विमलेन्द्र निधिले राजनीतिक, महामन्त्री डाक्टर शशाङ्क कोइरालाले साङ्गठनिक, महामन्त्री पूर्णबहादुर खड्काले विधान संशोधन, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले समग्र आर्थिक नीति र कोषाध्यक्ष सीतादेवी यादवले पार्टीको आन्तरिक आर्थिक प्रतिवेदन पेश गर्नुहुनेछ। महासमिति बैठकमा मुद्दाका विषयमा स्पष्ट भएर छलफल हुने र नेताहरूले केन्द्रीय समितिमा राखेको धर्म र शासकीय स्वरूपका बारेमा पनि छलफल हुने काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले जानकारी दिनुभयो।
हामी 3 बजेदेखि सुरु गर्दैछौँ। अन्तिम अन्तिम क्षणमा हामी छौँ। भर्सक हामीले महासमितिमा लिएर जाँदा भन्दा पहिले हामीले चाहिँ यो सबै मुद्दाहरू छिनोफानो गरेर लिएर जानुपर्छ। यो अन्तिम प्रयास हो। हुँदै हुँदैन भने त अब महासमितिले जे निर्णय गर्छ त्यही नै हुने हो। तर मेरो भनाइ के हो भने पार्टीले महासमितिमा जाँदै गर्दाखेरि मुद्दाहरू क्लियर पारेर हामी जानुपर्छ भन्ने मलाई लागेको छ।
महासमिति अन्तर्गत पुस 1, 2 र 3 गते बिहान 8 देखि बेलुका 5 बजेसम्म बन्द सत्र चल्नेछ। महासमिति बैठक आयोजना गर्न करिब 1 करोड खर्च हुने अनुमान गरिएको छ।
नेपालका सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन आगामी पौष 8 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ।
शुक्रबार महान्यायाधिवक्ता कार्यालयले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रभावकारी अभियोजन, सुदृढ प्रतिरक्षा, व्यावसायिक सरकारी वकिल हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ पौष 8 गतेदेखि 9 गतेसम्म राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भएको छ। सम्मेलनमा महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, महान्यायाधिवक्ता, उपमहान्यायाधिवक्ता, शाखा अधिकृत लगायत 379 भन्दा बढी सरकारी वकिलहरूको सहभागिता रहनेछ भने सरकारी वकिलहरूको कार्य सम्पादनसँग सम्बन्धित सरोकारवाला निकायका 80 जना भन्दा बढी प्रतिनिधिहरू पर्यवेक्षकको रूपमा रहने महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले जानकारी दिनुभयो। सम्मेलनका क्रममा हुने सामूहिक छलफलका क्रममा मुलुकी अपराध संहिताको कार्यान्वयनमा सरकारी वकिलहरूको भूमिका, सरकारी वकिलहरूको कार्यालय संस्थागत सुदृढीकरण, व्यावसायिकता विकास लगायतका विषयमा कार्यपत्र प्रस्तुत हुने महान्यायाधिवक्ता खरेलले बताउनुभयो। सम्मेलनले मुलुकी अपराध संहिताको नयाँ कानुनहरूको कार्यान्वयनका विषयमा सरकारी वकिलहरूको साझा धारणाको विकास हुने उहाँले विश्वास व्यक्त गर्नुभयो।
त्यस्तै उहाँले महाधिवक्ता कार्यालयको दोस्रो पञ्चवर्षीय रणनीतिक योजनाले निर्दिष्ट गरेका लक्ष्य हासिल तथा रणनीतिहरू हासिल गर्न पनि सम्मेलनले मद्दत गर्ने बताउनुभयो।
यसपटकको सम्मेलन भर्खरै मात्र हामीले मुलुकभरि लागू भइरहेका अपराध संहिता, अपराध संहितासँग सम्बद्ध रहेका विभिन्न कानुनहरू, कसुरसँग सम्बन्धित रहेका विभिन्न कानुनहरू छन्, ती कानुनहरूलाई समग्रतामा बाँध्ने उद्देश्यले तर सूत्रबद्ध गर्ने हिसाबले यसचोटिको सम्मेलनको मूल नारा तय गरिएको छ। यसै पनि हामी आधुनिक न्याय प्रणालीतर्फ प्रवेश गरेका छौँ। फौजदारी न्याय प्रशासन अगाडि बढाउने कुराहरूमा, अनुसन्धान गर्ने कुराहरूमा, अभियोजन गर्ने कुराहरूमा प्रमाण र त्यो प्रमाणको पनि वस्तुनिष्ठताको जाँच, वैज्ञानिकताको जाँच आजको अनिवार्य आवश्यकता बन्न गएको छ।
सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्यक्रम छ भने उपराष्ट्रपति नन्दबहादुर पुनले समापन गर्ने कार्यक्रम छ। पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता खरेलले संवैधानिक कानुनको स्रोत सामग्री विमोचन गर्नुभएको थियो भने राजस्व सम्बन्धी कानुनमा विशिष्टकृत सरकारी वकिलहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले जनसरोकारका विषयहरूलाई न्यायोचित ढङ्गले सम्बोधन गरेर एकीकृत योजना निर्माणद्वारा काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अघि बढाउन सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले द्रुत मार्गका सम्बन्धमा ललितपुरको खोकाना र बुममतीका स्थानीय जनताले उठाएका मुआब्जा, सांस्कृतिक ऐतिहासिक सम्पदा लगायतका सवालको उचित ढङ्गले सम्बोधन गर्दै अघि बढाउन निर्देशन दिएको हो। समितिले स्थानीय जनप्रतिनिधि, स्थानीय जनता, सरकारवाला, आयोजना प्रमुखबीच भएको सहमति कार्यान्वयन नभएको प्रति पनि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बैठकपछि समिति सभापति शशि श्रेष्ठले एकीकृत योजना निर्माणद्वारा राष्ट्रिय गौरवको आयोजना निर्धारित समयभित्रै सम्पन्न हुने गरी जिम्मेवारीभित्रका कार्यहरू अन्तर मन्त्रालयगत समन्वय गरी अविलम्ब र प्रभावकारी रूपले सम्पन्न गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिएको जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रदेश तथा स्थानीय निकायमा रिक्त रहेका निर्वाचन हुने पदहरूमा पदपूर्ति गर्ने सम्बन्धमा आवश्यक कानुन तथा निर्वाचन आयोग र सरकारको तयारीका विषयमा आगामी बैठकमा छलफल गर्ने निर्णय गरेको सभापति श्रेष्ठले जानकारी दिनुभयो।
यसको चाहिँ अब अरू पनि त्यहाँ विकास योजनाका कुराहरू छन्, अरू विकास योजनाका कुराहरू पनि अलग थलग रूपबाट नगरेर एकीकृत विकास योजनाहरू तर्जुमा गरेर त्यसको समन्वय गरेर गर्दाखेरि कम क्षति, विकास निर्माणका योजनाहरू पनि पुरा हुने र क्षति पनि कम हुने, जनताका ती चाहिँ समस्याहरू पनि सम्बोधन हुने भएको कारणले गर्दाखेरि एकीकृत ढङ्गबाट त्यसको चाहिँ जनताका न्यायोचित मागहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमबाट अगाडि जानको लागि प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयको चाहिँ लाई निर्देशन दिने भन्ने कुराहरू गरेका छौँ।
समितिले बैठकमा भने आन्तरिक भन्दै पत्रकारलाई प्रवेश निषेध गरेको थियो। समिति सभापति श्रेष्ठले पत्रकारलाई बाहिर रोकेको विषयमा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिनुभएको थियो। समितिको अर्को बैठक पुस 4 गते बोलाइएको छ।
नेपाल इन्जिनियर्स एसोसिएसनको 32औं कार्यकारिणी समितिको निर्वाचन शुक्रबार काठमाडौँ लगायत 7वटै प्रदेशमा भएको छ।
निर्वाचनमा प्रगतिशील समूह र लोकतान्त्रिक समूह बीचमा प्रतिस्पर्धा भइरहेको छ। प्रगतिशील समूहका तर्फबाट अध्यक्षमा त्रिरत्न बज्राचार्य, उपाध्यक्षमा आशिष घिमिरे, महासचिवमा छविराज पोखरेल, उपमहासचिवमा कपिल आचार्य, कोषाध्यक्षमा राम एकवाल यादव र सहकोषाध्यक्षमा चाँदमाया श्रेष्ठले उम्मेदवारी दिएका छन्। यस्तै लोकतान्त्रिक समूहका तर्फबाट अध्यक्षमा हिरेन्द्र मान प्रधान, उपाध्यक्षमा डाक्टर चण्डिका प्रसाद भट्ट, महासचिवमा अभिमन्युलाल सिंह, उपमहासचिवमा अशोक कुमार शाह, कोषाध्यक्षमा अपिल केसी र सहकोषाध्यक्षमा जानुका थापाले उम्मेदवारी दिएका छन्। प्रगतिशील समूहले एसोसिएसनभन्दा बाहिर रहेका इन्जिनियरलाई आकर्षण गरेर एसोसिएसनमा ल्याइने योजना अगाडि सारेको छ। लोकतान्त्रिक समूहले पनि सबै विचार र पक्षलाई मिलाएर लैजाने आफूहरूको योजना रहेको जानकारी दिएको छ। शुक्रबार एकै दिन केन्द्रीय कार्यकारिणी समिति र 7वटै प्रदेशको 7 कार्यकारिणी समितिको निर्वाचन भएको छ। करिब 17,000 इन्जिनियरले 14 केन्द्रमा मतदान गर्ने कार्यक्रम यसअघि नै तय भएको थियो।
सरकारले हालै ल्याएको कर्मचारी समायोजन अध्यादेशको विरोधमा उत्रेको प्राविधिक सञ्जाल नेपालले 8 बुँदे धारणा सार्वजनिक गर्दै अध्यादेश नसच्याए आन्दोलनमा उत्रने चेतावनी दिएको छ।
प्राविधिक सञ्जाल नेपालले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर कर्मचारी समायोजन अध्यादेश समग्र कर्मचारीको हित विपरीत र केही उच्च प्रशासकहरूको मात्रै हितमा रहेको तीनवटै तहमा समायोजन भएका कर्मचारीहरू निश्चित मापदण्डका आधारमा तिनै तहमा सडुवा बढुवा हुनु पाउनुपर्ने माग गरेको हो। यस्तै तहगत वा श्रेणीगत एकद्वार प्रणाली मार्फत कर्मचारी समायोजन गरिनुपर्ने, प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट खटाइने व्यवस्थाले सिनियर कर्मचारी जुनियर कर्मचारीको मातहतमा रहेर काम गर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने सञ्जालको माग रहेको छ। श्रेणीविहीनदेखि विशिष्ट श्रेणीका कर्मचारीलाई एकमुष्ट समायोजन गर्नुपर्ने, प्रदेश प्रमुख सचिव र प्रदेश मन्त्रालयको सचिव ज्येष्ठताका आधारमा खटाइनुपर्ने, सेवाबाट अलग हुँदा पाउने सेवा सुविधा खटिएकै श्रेणी वा तहको हुनुपर्ने लगायतका सुझाव पनि सञ्जालले अघि सारेको छ। पत्रकार सम्मेलनमा प्राविधिक सञ्जालका संयोजक रामप्रसाद मेहताले हालै सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश कर्मचारीको हित विपरीत भएको दावी गर्नुभयो। पहुँच भएका कर्मचारीहरू सिंहदरबारमा रहने र पहुँच नभएका कर्मचारी जुम्ला, कालीकोट पुग्नुपर्ने जस्तो विभेदकारी अध्यादेश ल्याएको
पद हो कि यसले विशेष किसिमको सेवा प्रवाह गर्छ कि यो टाइपको योग्यता भएन भने यो सेवा नै बिग्रिएर जान्छ कि भन्ने बुझाइ हो। यो विभेदकारी सोचका साथ एउटा पदमा मात्रै शैक्षिक योग्यता राखिएको छ, जुन गलत छ, यसलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो प्रश्न बुझाइ छ। समायोजन श्रेणीविहीन कर्मचारीदेखि विशिष्ट श्रेणीका प्रमुख सचिवसम्मको समायोजन गरिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। एउटा उच्च प्रशासकहरू, हाम्रो प्रमुख सचिवहरू, सचिवहरू यहाँ मालिक हुने, अन्य चाहिँ सेवा प्रवाह गर्ने जुन जनतासँग प्रत्यक्ष दिनरात नभनिकन सेवा गर्ने चाहिँ उनीहरू उनको दास हुने मनोवृत्तिले जुन समायोजन अध्यादेश ल्याएको छ।
उहाँले संसदलाई छलेर ल्याइएको कर्मचारी समायोजन अध्यादेशले प्राविधिक कर्मचारीहरूलाई सम्बोधन गर्न नसक्ने बताउनुभयो। संघीयता सफल बनाउन प्राविधिक कर्मचारीहरू लागि परेको सम्बोधन गर्न नसक्ने उहाँले बताउनु भएको हो।
मेडिएसन नेपाल र नाइस टेलिभिजन एचडीको संयुक्त प्रस्तुति न्यायका लागि मेलमिलाप विशेष महत्त्व बोकेको कार्यक्रम छिट्टै नाइस टेलिभिजन मार्फत प्रसारण हुने भएको छ।
राजधानीमा शुक्रबार एक पत्रकार सम्मेलन गर्दै कार्यक्रमको बारेमा जानकारी गराइएको छ। मेडिएसन नेपालका सचिव एवं मेलमिलाप कार्यक्रमका प्रस्तोता सन्तोष राणा मगरले यो कार्यक्रम टेलिभिजन इतिहासकै पहिलो कार्यक्रम भएकोले यसले सबै मानिसहरूलाई न्याय दिनका लागि प्रभावकारी भूमिका खेल्ने बताउनुभयो।
मेलमिलापसँग दक्षता राख्ने र मेलमिलापको अभियानमा लामो समयसम्म आफ्नो कन्ट्रिब्युसन योगदान गर्ने व्यक्तित्वहरूबाट 15-20 मिनटको चाहिँ छलफल गरिन्छ, कुराकानी गरिन्छ, संवाद गरिन्छ। त्यसपछि मेलमिलाप भइसकेको मेलमिलापलाई कसरी मेलमिलाप भएछ, त्यसबाट कस्तो गुड रिजल्ट आएछ सोसाइटीमा, अथवा विवादित पक्षहरू कसरी मेलमिलाप गरेर मनोवैज्ञानिक रूपमा पनि सन्तुष्टि भएछ, आर्थिक रूपमा पनि सन्तुष्टि भएछ भन्ने ढङ्गले गुड प्र्याक्टिसको रूपमा मेलमिलापको अभ्यासहरू भनेर हामीले चाहिँ त्यो कार्यक्रममै दौरानमा हामीले ल्याउने प्रयास गर्दैछौँ। त्यसपछि मेलमिलाप गतिविधि भनेर जसरी अघि सुरुमा स्वागत मन्तव्यको क्रममा भन्नुभएको थियो, यो मेलमिलापको बारेमा थाहा नै छैन भन्नुहुन्थ्यो होइन। तर मेलमिलाप ऐन र अहिले बनेको नेपालको संविधान 2072 पछि स्थानीय तहको वडासम्म पनि मेलमिलापकर्ताबाट विवादलाई समाधान गर्नुको लागि मेलमिलाप केन्द्र स्थापना गरिएको हुन्छ र त्यो मेलमिलाप केन्द्रबाट विवाद समाधान गर्ने प्रक्रियामा संलग्न हुनुको लागि मेलमिलापकर्ताले यो अघि मैले भनेको पाठ्यक्रममा सूचीकृत भएको पाठ्यक्रमको आधारमा तालिम लिइसकेको र प्रमाणपत्र पाएको मेलमिलापकर्ताबाट चाहिँ त्यो विवादहरू समाधान गर्नुपर्ने हुन्छ।
कार्यक्रममा बोल्दै मेलमिलापका पिता भनेर चिनिने महेन्द्र परसाईले मेलमिलापको माध्यमबाट सरल र कम खर्चमा सर्वसाधारणलाई न्याय दिलाउन सकिने बताउनुभयो। सन् 2001बाट सुरु भएको यो अभियान सन् 2004बाट जिल्ला अदालत, सन् 2005बाट पुनरावेदन अदालत र सन् 2007बाट सर्वोच्च अदालतमा सुरु भएको उहाँले बताउनुभयो। मेलमिलाप कार्यक्रम अन्तर्गत फौजदारी मुद्दा बाहेक अन्य सबै मुद्दाहरू पहिले मेलमिलापका लागि पठाइने परसाईले बताउनुभयो।
र काला जातिहरूको उत्थान हो।
मैले न्यायमा त्यो जोड्दैछु कि हाम्रो मुलुकमा दुई प्रकारको न्याय देखिएको थियो। एउटा कानुनी फैसला र निर्णयबाट प्राप्त हुने न्याय र अर्को परम्परागत पद्धतिबाट जबरजस्ती मिलाउने मिलापत्रको न्याय। यसले सबै डराएका थिए। अदालत जान कोही पनि मान्दैन, किनभने अदालतमा उनीहरूको सञ्चार छैन, अदालतप्रतिको त्रास छ, भय छ। हामी रहन्छौँ या रहँदैनौँ, व्यक्तिको टुङ्गो हुँदैन, तर एउटा मुभमेन्ट, एउटा अभियान, एउटा मुलुकमा जस्टिसको लागि जस्टिस फाइटर हुनु साह्रै आनन्दको कुरा हो। र जस्टिस फाइटरको रूपबाट यी दुवै संस्थाको सहकार्य हुन सक्यो भने मेरो जीवनको सेटिस्फ्याक्सन त्यसमा पनि हुनेछ। धन्यवाद।
यसैगरी नाइस टेलिभिजनमा प्रसारण हुन लागेको जनताको अधिकार कार्यक्रमका बारेमा पनि जानकारी गराइएको छ। कार्यक्रममा प्रस्तोता दीपा आलेले सर्वसाधारण जनताको आवाजलाई राज्य सरकारसम्म पुर्याई जनतालाई अधिकार सम्पन्न गराउने रहेको बताउनुभयो। यस्तै कार्यक्रममा नाइस टेलिभिजनबाटै प्रसारण भइरहेको हास्य व्यङ्ग्य टेलिसिरियल हे सिटामोलको बारेमा पनि जानकारी गराइएको छ। समाजमा हुने गरेका विकृतिहरूको तीखो रूपमा व्यङ्ग्यात्मक रूपमा प्रस्तुति दिएर समाजका हरेक क्षेत्रका मानिसहरूलाई सचेत गराउने गरिएको कार्यक्रमका निर्देशक सीपी पुडासैनीले बताउनुभयो। कार्यक्रममा नाइस टेलिभिजनका प्रबन्ध निर्देशक प्रतिमाया पुन मगरले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। समाजका विविध पक्षलाई समेट्ने सिलसिलामा न्यायका लागि मेलमिलाप कार्यक्रमले प्रभावकारी भूमिका खेल्ने र सस्तो सुलभ रूपमा जनतालाई न्याय दिने भएकोले मिडियाको माध्यमबाट मेलमिलाप कार्यक्रम सञ्चालन हुनु खुसीको कुरा रहेको पुनले बताउनुभयो।
मेडिएसन नेपालले मेडिएसनको थ्रु पब्लिकलाई न्याय दिनको लागि सस्तो, हामी जस्तो गरिब देशलाई, गरिब देशका जनता, गरिब जनता अझैलाई सस्तो र सुलभ रूपमा चाहिँ एउटा न्याय दिलाउनको लागि मेडिएसन भन्ने रहेछ। नेपाल गभर्मेन्टले लगभग 10-20 वर्ष पहिलादेखि यो काम लन्च गरिरहेको रहेछ, तर हामीलाई थाहा छैन यो कुराहरू। यहाँहरूलाई कतिको अवगत छ, तर म आफै पनि काठमाडौँमा बसिरहेको, एमए पास गरेको यत्रो शिक्षित महिला भएर मलाई त्यो मेडिएसन भनेको के हो, त्यसले के काम गर्छ भन्ने बारेमा म आफैलाई पनि जानकार थिएन। जब मैले सन्तोष दाजुलाई भेटेँ, उहाँले भन्नुभयो, त्यसपछि त ओहो यो त एकदमै राम्रो चिज रहेछ, योलाई त हामीले यसरी तपाईँहरूले गाउँ गाउँमा गएर सडकमा गएर यो यस्तो हो भनेर भनेर हिँड्नुभन्दा पनि त्यो भनेको चाहिँ सबैभन्दा एकदमै महत्त्वपूर्ण अङ्ग भनेको के हुन्छ, मिडिया। मिडियादेखि तपाईँले यो प्रोग्रामलाई सानो यो चिजलाई चाहिँ मिडियादेखि प्रोग्राम बनाएर फाल्दाखेरि चाहिँ अझै देशैभरिकाले एकैचोटि, संसारैभरिकाले एकैचोटि देख्न र सुन्न र बुझ्न पाउँछ। त्यो भनेको सबभन्दा प्रभावकारी माध्यम हो।
कार्यक्रममा बोल्दै नाइस टेलिभिजनका प्रमुख कार्यकारी निर्देशक आशीर्वाद पुन मगरले न्यायका लागि विकल्पको रूपमा मेलमिलाप पनि छ भन्ने जानकारी सबै जनता सामु पुर्याउने उद्देश्यले यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
यो मेडिएसन, यो मेलमिलाप कार्यक्रमको नाम चाहिँ अब हामीले मेलमिलाप मात्रै भन्दा पनि हुन्छ, खास यो न्यायका लागि मेलमिलाप होइन, मेडिएसन फर जस्टिस। यसले चाहिँ तपाईँको जति पनि हाम्रो समाजमा भइरहेका जुन आपराधिक गतिविधिहरू, जस्तै अन्य झैँ झगडाहरू अहिले सरले भन्नुभयो, अनि यस्तै कुराहरू चाहिँ मान्छेहरूसँग, कतिपय मान्छेहरूसँग त पैसा हुने मान्छेहरू मुद्दा मामिला गर्न सक्छन् होइन, ल वर्षौँसम्म पनि टिक्न सक्छन्, तर यसको विकल्प पनि मेलमिलाप पनि त हुनसक्छ नि होइन। अनि यो विकल्पलाई हामीले समाजमा एकदमै स्थानीय तह ग्रासरुट लेभलसम्म यो व्यवस्था पनि छ। अहिले त कानुन, अहिले संविधानमा पनि यो कुराहरू उल्लेख भइरहेको छ, ट्रेनिङहरू पनि दिइँदो रहेछ होइन। हरेक जिल्ला अदालतदेखि लिएर गाउँपालिका, नगरपालिका, हरेक इकाइ तहमा पनि यो मेलमिलापका ट्रेनिङ प्राप्त गरेका होइन व्यक्तित्वहरू पनि हाम्रो एडभोकेट लयरहरू हुँदो रहेछन् होइन। भनेपछि यो कुरालाई यो कार्यक्रम मार्फत हामीले पक्कै पनि नेपालको 77वटै जिल्लामा हामी पुर्याउनेछौँ यो टेलिभिजन मार्फत। र यो कार्यक्रमले एकदमै ठुलो भूमिका पनि खेल्नेछ। र साथसाथै अब एउटा कार्यक्रम सूचना दिने कार्यक्रम मात्रै नभएर एउटा मेलमिलाप नै गराउने खालको कार्यक्रम हुनेछ यो।
कार्यक्रममा मेडिएसन नेपालका अध्यक्ष प्रवीण नापिक, कोषाध्यक्ष विमल ग्यावाली, मिडिया संयोजक टीकाराम प्रधान लगायतका महानुभावहरूको उपस्थिति रहेको थियो।
प्रहरीले नियन्त्रित लागुऔषधसहित राजधानीबाट 2 जनालाई पक्राउ गरेको छ।
काठमाडौँ महानगरपालिका 7 स्थित ओम अस्पताल अगाडि सडक किनाराबाट सिन्धुली दुधौली नगरपालिका 9 बस्ने 21 वर्षीय अमन नायकलाई नियन्त्रित लागु औषध सहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका नायकको साथबाट डाइजेपाम 35 एम्पुल, बुप्रेनोर्फिन 35 एम्पुल र फेनागरन 35 एम्पुल सहित बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। यसैगरी काठमाडौँ चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट बाँके नेपालगञ्ज उपमहानगरपालिका 12 बस्ने विष्णु पाललाई पनि नियन्त्रित लागु औषध सहित प्रहरीले पक्राउ गरेको छ। उनको साथबाट नाइट्रोभेट 280 थान सहित शुक्रबार बिहान प्रहरीले पक्राउ गरेको हो। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोलीले नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको ना 5 6122 नम्बरको यात्रुवाहक बस जाँच गर्ने क्रममा झोलामा लुकाई छिपाई ल्याएको अवस्थामा लागु औषध बरामद गरिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर पूर्वी भारतको मेघालय राज्यमा अवैध रूपमा सञ्चालन हुँदै आएको एक कोइला खानीमा बाढी पसेपछि कम्तीमा 13 जना कामदार बेपत्ता भएका छन्।
खानीको अत्यन्तै साँगुरो सुरुङमा बाढी पसेका कारण कामदारहरू भित्रै थुनिएकाले उनीहरू सबैको मृत्यु हुन सक्ने आशंका गरिएको छ। दर्जनौं अरू कामदारले बाढीको पानी फाल्न कोसिस गरिरहेका छन्। मेघालय राज्यमा भएको वर्षापछि बिहिबार बिहान सबैरै खानीमा पानी पसेको थियो। खानीमा बेपत्ता भएकाहरूको खोजी र उद्धार कार्य जारी रहेको बीबीसीले उल्लेख गरेको छ। भारतको एक अदालतले सन् 2014 पछि सो इलाकामा कोइला खानी खोल्नका लागि प्रतिबन्ध लगाएको थियो। वातावरणविदहरूले पानी दूषित हुनुको प्रमुख कारण नै यिनी कोइला खानीहरू रहेको भन्दै खानीमा प्रतिबन्ध लगाउन माग गरिरहेका थिए। सरकारी प्रतिबन्धका बावजुद त्यस इलाकामा अवैध रूपमा अव्यवस्थित कोइला खानी सञ्चालन हुने क्रम जारी रहेको सरकारी अधिकारीहरूको भनाइरहेको छ।
अब प्रसङ्ग खेलकुदको। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शुक्रबार भएको खेलमा मनाङ र नेपाल पुलिस क्लब विजयी भएको छ।
मनाङले आर्मीलाई पराजित गर्यो भने नेपाल पुलिसले फ्रेन्ड्स क्लबलाई पराजित गरेको हो। एन्फा मैदान 7 दोबाटोमा भएको खेलमा आर्मी विरुद्ध 1-0 को जित निकालेसँगै मनाङ लिगमा एक खेल पनि नहार्ने एक्लो टिम बन्न सफल भयो। मनाङले लगातार 8औं जित निकालेको हो। स्टार भिडन्तको खेलमा मनाङको जितमा विशाल राईको एकमात्र गोल निर्णायक बन्यो। आफ्नो उत्कृष्ट टिमलाई उतारेको आर्मीले 39औं मिनेटमा गोल गर्ने मौका पाएको थियो, तर सफल भएन। त्यसको 2 मिनेटपछि आर्मीका भरत खवासको प्रहारलाई मनाङका गोलकिपर विशालले नै बचाए। खेलको पहिलो हाफको इन्जुरी समयको तेस्रो मिनेटमा आर्मीका जर्ज प्रिन्स कार्कीको प्रहारलाई फेरि एकपटक विशालले बचाए। पहिलो हाफमा एक गोलले पछि परेको आर्मीका जर्ज प्रिन्स कार्कीको प्रहारलाई गोलकिपर विशालले नै बचाए। 3 जना स्ट्राइकरलाई मैदानमा उतारिरहेको आर्मी विरुद्ध 76औं मिनेटमा मनाङका भिक्टरको प्रहार पोलमा लागेर फर्किन पुग्यो। त्यसपछि आर्मी खेलमा फर्कन सकेन र मनाङले लगातार 8औं जित दर्ता गर्यो। मनाङको 8 खेलबाट 24 अङ्क भएको छ भने आर्मी 17 अङ्कका साथ चौथो स्थानमा छ। त्यस्तै शुक्रबार नै भएको खेलमा पुलिसले फ्रेन्ड्सलाई 5-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै विजयी भएको हो। पुलिसका लागि पहिलो गोल अभिषेक रिजालले गरे। उनले खेलको तेस्रो मिनेटमा नै रवि पासवान पासलाई सदुपयोग गर्दै गोल गरे। त्यस्तै खेलको पहिलो हाफको 20औं मिनेटमा अर्को खेलाडी रवि पासवानले एक गोल थप्दै पुलिसको अग्रता दोब्बर बनाए। खेलको पहिलो हाफसम्म 2-0 गोल अन्तरले अगाडि रहेको पुलिसले दोस्रो हाफमा 3 गोल थप्यो। खेलको 59औं मिनेटमा कप्तान भरत शाहले गोल गर्दै पुलिसको अग्रता तेब्बर बनाए। त्यसैगरी खेलको 63औं मिनेटमा पुलिसको तेज तामाङले गोल गरे भने खेलको 87औं मिनेटमा निरकुमार राईले एक गोल थपेपछि पुलिसले फ्रेन्ड्समाथि 5-0 को सहज जित हात पार्यो। जितसँगै 8 खेल खेलेको पुलिसले 14 अङ्क जोडेको छ भने समान खेल खेलेको फ्रेन्ड्सको 5 अङ्क छ।
अन्त्यमा मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको महासमिति बैठक शुक्रबारबाट सुरु, करिब 1 करोड खर्च हुने अनुमान।
काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अघि बढाउन सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। पत्रकारलाई रोकेको विषयमा आफू अनभिज्ञ रहेको सभापति श्रेष्ठको प्रतिक्रिया। नेपाल इन्जिनियर्स एसोसिएसनको निर्वाचन आजबाट काठमाडौँ लगायत 7वटै प्रदेशमा सुरु। प्रगतिशील र लोकतान्त्रिक समूह प्यानलसहित प्रतिस्पर्धामा। न्यायका लागि मेलमिलाप विषय महत्त्व बोकेको कार्यक्रम छिट्टै नाइस टेलिभिजन मार्फत प्रसारण हुँदै वर्षौंदेखि पछि पारिएका समुदायको आवाजलाई राज्य समक्ष पुर्याउने प्रतिबद्धता। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शुक्रबार भएको खेलमा मनाङ र नेपाल पुलिस क्लब विजयी। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।